यो आफैमा एउटा रोचक कुरा छ। नेपालमा कम्युनिस्ट पार्टीहरूको अभाव छैन। विगतमा हिजो पनि कम्युनिस्ट पार्टीको सभा थियो, अस्ति पनि कम्युनिस्ट पार्टीको सभा थियो। कम्युनिस्ट पार्टीहरू दर्जनौ छन्। यसो त माओवादी भन्ने नै मैले सुन्दैछु कि 12वटा 18वटा कति माओवादी धाराका मान्छे मात्रै छन् र पार्टीहरू छन्। तर नेकपा यो बिचमा उपस्थित छ। आज नेकपा एउटा दृष्टिकोण सहित यहाँ उपस्थित छ। यसको फरक दृष्टिकोण छ। यो एउटा लडाइँ थियो, तपाईँहरू सबैलाई थाहा छ नेकपा कसरी बन्यो। हामी सँगै थियौँ, हामी माओवादी नै हौँ। तपाईँहरू सबैलाई याद छ, यो देशको धरतीमा रगत बगाउने मान्छे को? हामी हो। हामीले बगाएको यो देशको धरतीमा रगत। नेपालका जनताको मुक्तिको लागि हामीले जेल जीवन बिताएको, हामीले रगत बगाएको, हामीले दुःख गरेको, हामी भोक भोकै बसेको, हामीले डाँडा काँडा चढेको।